तपाईँ बीजेपीको एमएलए हो होइन?
म जनताको एमएलए हो, बीजेपीको टिकटमा जनताको एमएलए।
सुन्नुहोस् न, बीजेपीको जर्सी लगाएर तपाईँले होइन लड्नु भएको हो। तर अर्कोतिर हेऱ्यो भने हामीले पहाडमा जस्तो तपाईँले बारम्बार भनिराख्नु भएको सुभाष घिसिङले जुन गरेको छ त्यो अरू नेताले होइन, चन्द्रको बाउ आयो इन्द्रले पनि गर्नु सक्दैन।
सक्दैन, एकदमै एकदमै।
सुन्नुहोस् यता सुन्नुहोस्, ल। तर त्यो वर्चस्व बोकेको पार्टीको जेनरल सेक्रेटरी र पहाडमा अहिले हामीले हेऱ्यो भने जिनले कममा छ तर जो कर्ता धर्ता छ, जसले कर्मठ छ, जनता छ, कहीँ न कहीँ छ होइन, हातमुठी भए पनि छ जनता। तर त्यो पार्टीले बीजेपीको अम्ला डोराएर बसिरहेको छ, तर बीजेपीले केही दिएको छैन। तपाईँ भन्नुहुन्छ बीजेपी हाम्रो आमा हो, सुन्नुहोस् मेरो कुरा, बीजेपी हाम्रो आमा हो, केन्द्र सरकार हाम्रो आमा हो, केन्द्र सरकार पनि बीजेपी छ, बीजेपीको एमएलए हो।
बीजेपी होइन, केन्द्र सरकार
तपाईँ पत्रचार गरिराख्नु भएको छ। राजु विष्टले 11 जनजाति मध्ये मजाले भन्यो, मजाले भन्यो किन नदिएको होइन, आरजीआईको के छ, कतिजना चाहिँ यहाँ बाहिरबाट आएको सबै कुरो भन्नुभयो, त्यही पनि केही भएको छैन।
खोल्नुभयो पार्लियामेन्टमा प्रस्तुत छ। यस,
पत्रचार तपाईँकोबाट लगातार जारी छ। पिपिएस अहिले साइडमा राखौँ, खालि 11 जनजाति, किनकि तपाईँ यो मुद्दा लिएर तपाईँ आउनु भएको थियो 11 जनजाति हामी फाल्छु भनेर, होइन सुन्नुहोस्
यो ओरिजिनल मुद्दा पनि जेएनएफकै हो, यो फर्स्ट मुद्दा पनि जेएनएफको हो, बुझ्नु भएन? जेएनएफले गरेको। जब तामाङ र लिम्बूलाई भयो त्यति बेला जेएनएफले लेखेको, तामाङ जस्तो राईलाई किन भएन, राई जस्तो गुरुङलाई किन भएन, ए सुब्बा जस्तो राई किन भएन, तामाङ जस्तो गुरुङ किन भएन, अरू लेफ्ट आउट कम्युनिटिजको विषयमा हामी नै हो है, मुद्दा हाम्रै नै हो।
ल पनि ल ठिकै छ, लु 11 जनजाति तपाईँले लु तपाईँले अगर यसको क्रेडिट तपाईँले लान्छ भने लु लानुहोस् होइन, लु तपाईँले भन्नुहुँदैछ कि 11 जनजातिको तपाईँले उठाए, तर काहीँ न काहीँ यता सुन्नुहोस्,
तर अब यो म लान्दिनँ क्रेडिट, हाम्रो म लान्दिनँ। हाम्रो पार्टी अध्यक्ष सुभाष घिसिङले बाटो देखाउनु भएको,
ल ठिकै छ, अनि काहीँ न काहीँ बीजेपीले केही दिएको छैन। फेरि योपालि पनि तपाईँ एक्सपेक्ट गर्नुहुँदैछ कि बीजेपीले फेरि टिकट होइन, टिकट त बीजेपीले लड्नुहुन्छ नि तपाईँ होइन,
कसले भन्यो एक्सपेक्ट गर्दैछु भनेर? त्यो त तपाईँले पो एक्सपेक्ट गराउनु हुँदैछ त। We are not expecting that.
तपाईँले के भन्नुभयो फेरि हामीले रिएलेक्ट गरे भने we will do something for our.
मैले अन्त किन BJP टिकटबाट खालि रिएक्ट हुन सक्छु म?
अच्छा के चाहिँ छ तपाईँको लु अर्को प्लानिङ, लु के चाहिँ छ प्लान?
होइन, म बीजेपी टिकटबाट खालि रिएक्ट हुन सक्छु।
लु
अब त्यो प्लान त अहिले म कसरी बताउन सक्छु? यो टिकट दिने नदिने प्लान त मेरो पार्टीको कमिटीले गर्छ, मेरो पार्टीको सेन्ट्रल कमिटीले डिसाइड गर्छ, पार्टीको सेन्ट्रल कमिटी।
होइन केही त सोचेको छ होला नि त कि थ्रेटनिङ के हुन्छ बीजेपीले पनि अगर भोलिको दिनमा लु सिरियस यो एउटा कुनै बीजेपीको कार्यकर्ताले पनि हेऱ्यो भने कहीँ न कहीँ निरज जिम्बाले यस्तो भन्दैछ कि भोलिको दिनमा अगर हाम्रो भयो भने बीजेपीको टिकट हामीलाई चाहिँदैन खाले, त्यस्तो खाले पनि त एउटा त हुनुपर्ने हो नि त।
त्यो हाम्रो जो पनि हाम्रो अब्जेक्सन छ, हाम्रो दुखेसो छ, हाम्रो मन दुखाइ छ, हाम्रो ग्रिभिएन्सेस भन्छ पोलिटिक्समा ग्रिभिएन्सेस छ। यो इनअर्डिनेट डिले भयो, इभन डायलग हुनुमा दिदुको त कुरा छोड्नुहोस्, 11 जात गोष्ठी र पर्मानेन्ट पोलिटिकल सोल्युसन हुनुको त कुरा छोड्नुहोस्, तर यो प्रोसेसमा डायलग पनि गरेन। त्यसको लागि प्रशस्त रूपमा हामीले जहाँ आफ्नो खेद जनाउनु छ हामीले जनाइसकेको छौँ। होम मिनिस्ट्रीले म्याटर टेकअप गरेको छ नि। एउटा म्याटर जब सबजुडिस भयो, गाउँघरमा कसैको झगडा हुँदैछ, तर कोर्टमा गएपछि त त्यो गाउँघर समाजमा त्यो चर्चा परिचर्चा त्यो स्टेटमेन्ट दिनु हुँदैन, त्यो कोर्टमै डिसाइड हुन्छ। हाम्रो म्याटर पर्मानेन्ट पोलिटिकल सोल्युसन 11 जात गोष्ठी जति पनि इस्युजहरू छ, यो त डायलग प्रोसेस सुरु भयो नि त। बीजेपीले आफूले घोषणापत्रमा भनेको चिज, सङ्कल्प पत्रमा उल्लेख गरेको चिज, तीन तीन खेप उल्लेख गरेको चिज, पर्मानेन्ट पोलिटिकल सोल्युसन 11 जात गोष्ठीको कुरा त्यो ट्रान्सलेट गरेर गभर्मेन्ट अफ इन्डियाले डायलग सुरु गरेपछि हामीले खोक्ने जग्गा, हामीले बताउने जग्गा, हामीले झकझकाउने जग्गा चाहिँ के हो? होम मिनिस्ट्री हो, एमएचए हो।
होम मिनिस्ट्री हो त ठिकै छ, तर त्यसले
तर यसै कारण त्यसमा पनि डायलग नहुँदा चाहिँ हाम्रो पार्टी प्रेसिडेन्ट मोहन घिसिङले पनि लेख्नुभयो नि त, अब्जेक्सन देखाउनु भयो नि त, कालो झन्डा देखाउने आँट त गर्यो आफ्नै, त्यो पनि इलेक्सन अगाडि होइन नि, इलेक्सन जित्योपछि, इलेक्सन अगाडि के जित्योपछि हामीले त्यो आँट त गर्यो होइन।
लेख्नु भयो हामीले त्यो आँट के गर्नु, त्यो आँट त्यस्तो भन्नु सकिँदैन त्यसलाई।
त्यो तपाईँले त के आँट होइन, तपाईँलाई त्यो तपाईँले बसेर त्यो कुर्सीमा बसेर कालो झन्डाको सिग्निफिकेन्स, कालो झन्डाको पोलिटिकल इम्प्याक्ट के छ त्यो तपाईँलाई थाहा हुँदैन।
कालो झन्डा पहाडमा लगाएर ल ठिकै छ।
पहाडमा लगाएर अन्त कहाँ लगाउने?
होइन
नुनमा लाउने, नुनमा लाउने, जुपिटरमा लाउने होइन, दिल्लीमा पनि लाग्छ।
दिल्लीमा गएर देखाउनुहोस् न तपाईँको समस्त पहाड गएर दिल्लीले बुझिसक्यो।
दिल्लीले बुझिसक्यो, यहाँ आइबी डिआइबी रिपोर्ट भइसक्यो है।
ओके,
दिल्लीले त मैले खुल्ले चिठी लेख्दा त अब त्यो अब रिसिभ खालि गर्यो,